महाधिवेशन सम्पन्न नहुन्जेलसम्मका लागि विधानको धारा 16 को उपधारा 1 बमोजिम केन्द्रीय महाधिवेशनको छलफल गरी आवश्यक निर्णयसहित
अध्यक्षताको आवश्यकता रहने भएको हुनाले, सभापतिको आवश्यकता रहने भएको हुनाले यो सम्मानित समारोहका बीचमा यो विशेष महाधिवेशन कार्यविधि छौँ, अध्यक्ष मण्डल बनाउन लागिरहेका छौँ। संयोजक श्यामबहादुर खड्का र यसमा
बाधा अड्काउ फुकाउन सक्ने विधानमा
विशेष महाधिवेशन गर्नुपर्ने बाध्यता भन्दा पनि हामी नियमित महाधिवेशनको पक्षमा थियौँ। त्योले निकास निकाल्न सकेन, कार्यतालिकालाई हामीले कार्यान्वयन गर्न सकेनौँ। योभन्दा अगाडि नै 54%ले कि नियमित महाधिवेशन गर्नुहोस्, होइन भने विशेष गरेर पार्टीलाई निकास दिनु भन्नुभएको थियो। त्यो नभए हुनाले विधानत विशेष महाधिवेशनको समुद्घाटन हिजो सकिया छ, आज बन्द सत्रमा छ।
यो विशेष महाधिवेशनलाई कङ्ग्रेसलाई कहाँ पुर्याउँछ?
विशेष महाधिवेशनले हिजो देख्नु भएन कङ्ग्रेस कसरी जुरुक्क उठ्यो। जेनजी आन्दोलन पछाडि काङ्ग्रेस सेलाएको थियो, सुस्ताएको थियो, बाटो लिन सकिरहेको थिएन, गति लिन सकिरहेको थिएन, रूपान्तरणको एजेन्डा बोक्न सकेको थिएन। र त्यो पछाडि हिजो त्यति राति थियो, अँधारो थियो, चिसो थियो, काङ्ग्रेसहरू एक ढिक्का थिए, भनिरहेका थिए अबको काङ्ग्रेस रूपान्तरण हुनुपर्छ, अबको काङ्ग्रेस लोकतान्त्रिक चरित्र र आचरणबाट चल्नुपर्छ, मूल्य र मान्यताबाट चल्नुपर्छ र अहिलेको एजेन्डालाई आत्मसात गर्नुपर्छ भनेका छन्। त्यसैले हामी चाहन्छौँ एकताबद्ध काङ्ग्रेस हो, त्यसैले हामीले समन्वयकारी भूमिका खेलेका छौँ।
अहिलेको जुन अहिले महाधिवेशन भइरहेको छ, यसले नीति मात्र परिवर्तन गर्छ कि नेतृत्व पनि परिवर्तन गर्छ?
यो भनेको हाउसको कुरा हो, यो हाम्रो कुरा भन्दा पनि यत्रो मैले देखिरहेको छु 64% भन्दा बेसी आइसक्नुभयो भन्नुभएको छ। मैले आधिकारिक डाटा त हेरेको छैन, होइन, उहाँहरूले हस्ताक्षर गरिरहनु भएको छ। हामीलाई केन्द्रीय सदस्य बनाउने पनि महाधिवेशन प्रतिनिधि हो, पार्टीको सर्वोच्च निकाय हो। त्यो निकायले नीति मात्रै चयन गर्छ कि अर्को प्रक्रियाबाट जान्छ भन्ने कुरा हाउसले निर्धारण गर्छ। हामी चाहन्छौँ पार्टी एकतामै बल छ, सहमति सहकार्यमै तागत छ। पार्टीले यथास्थितिमा चल्नु हुँदैन, औचित्य सक्यो भन्नेलाई हिजो जवाब दिएको छ।
नेतृत्व परिवर्तनतर्फ गयो भने हाउस भोलि पार्टी फुट्ला पनि भन्ने
अब हामी छलफलमै छौँ। हामी चाहन्छौँ हाम्रो अगाडि चाहिँ निर्वाचन आछ, आम निर्वाचन, एउटा प्रक्रियामा हामी प्रवेश गरिसकेका छौँ। 6 गते हामी उम्मेदवारको नोमिनेसन छ। टुक्रिएको काङ्ग्रेसले जनतालाई के भन्ने? एकताबद्ध नभइकन तागत त पुग्दैन नि। त्यसै कारणले जसले निकास निकाल्नु भएन, आजसम्म यत्रो आवाजलाई सुन्नु भएन, उहाँले सुन्नुपर्छ के अब निकास निकाल्नुपर्छ। सार्वभौम सत्ता भनेको महाधिवेशन प्रतिनिधि हो, उहाँले गरेको निर्णयलाई हामीले स्वीकार्नुपर्छ।
पार्टी सभापति शेरबहादुर देउवा, शेखर कोइराला लगायतका नेताहरू यो विशेष महाधिवेशनको खिलाफमा हुनुहुन्छ, उहाँहरूलाई के भन्छ?
म केही भन्दैन, समय बलवान हुन्छ। समय र समग्र साथीहरूको भावनालाई मर्मलाई नेताले बुझेन भने अगाडि जान गाह्रो पर्छ, त्यही स्थिति देखा परेछ। धन्यवाद।
भएको निर्वाचन समितिले निर्वाचन सम्बन्धी कार्यविधि निर्देशिका आफै बीचबाट अहिलेलाई बिदा चाहन्छु। धन्यवाद। जय नेपाल। नमस्कार।
काङ्ग्रेसमा विशेष महाधिवेशन किन आइपर्यो?
अहिले मुलुक निर्वाचनमय हुँदै गइरहेको छ र यो आम निर्वाचनमा जनतालाई सही सन्देश लिएर जानको लागि काङ्ग्रेसको बीच विशेष अधिवेशन अपरिहार्य थियो र भइरहेको छ। हिजो नियमित महाधिवेशन हुने जुन सेड्युल थियो, त्यो सेड्युल अनुसार नियमित महाधिवेशन नभएपछि निर्वाचनमा जानुभन्दा अगाडि काङ्ग्रेसले जनतामा सही सन्देश लिएर जानलाई, परिवर्तित काङ्ग्रेसको एजेन्डा लिएर जानलाई र काङ्ग्रेसलाई नेपालको पहिलो पार्टी बनाउनको लागि विशेष अधिवेशन आवश्यक थियो र हुनु गइरहेको छ र भइरहेको छ।
विशेष महाधिवेशन कङ्ग्रेसलाई चाहिँ कहाँ पुर्याउँछ?
के भन्नुभयो?
विशेष महाधिवेशनले काङ्ग्रेसलाई चाहिँ कहाँ पुर्याउँछ? फुटमा पुर्याउँछ?
विशेष महाधिवेशनले काङ्ग्रेसलाई एकजुट बनाउँछ र काङ्ग्रेसलाई विरासत सम्झिने राजनीतिक नेतृत्वलाई यो सुझाव पनि भयो र खबरदारी पनि भयो। जनताको चाहना अनुरूप जनताको लागि काङ्ग्रेस हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ भन्ने सन्देश दिनको लागि यो विशेष महाधिवेशनले काङ्ग्रेसको लाई को चाहिँ विचारलाई अगाडि बढाउनको लागि र काङ्ग्रेसमा भइरहेको त्रुटिलाई सच्याउनको लागि विशेष महाधिवेशनको बन्द सत्रले विविध प्रस्तावहरू पास गर्छ र त्यसअनुसार हामी जनता सामु गयौँ भने काङ्ग्रेसलाई हामीले बहुमत जनताबाट प्राप्त गर्न सक्छौँ। पुरानै नेतृत्वबाट पुरानै विचारधारालाई लिएर हामी गयौँ भने काङ्ग्रेस चाहिँ काङ्ग्रेस रहँदैन र काङ्ग्रेसको जुन साख छ त्यसलाई फिर्ता ल्याउनलाई पनि यो विशेष महाधिवेशन भएको छ र अहिले बहुमतभन्दा अत्यन्त धेरै विशेष महाधिवेशन प्रतिनिधिहरू विशेष महाधिवेशन आएको छ। मलाई विश्वास छ 2/3 प्रतिनिधिहरूले यो विशेष महाधिवेशन गरेर सही निर्णय गरेर मुलुकलाई सही सन्देश दिने र मुलुकलाई काङ्ग्रेसमय बनाउने र मुलुकमा चाहिँ नयाँ युवा जोस जाँगरका साथ अगाडि बढ्नको लागि जुन जेनजी विद्रोहको धारणालाई पनि सम्बोधन गर्नको लागि पनि काङ्ग्रेसमा परिवर्तन आवश्यक छ। काङ्ग्रेसलाई चाहिँ मुलुकलाई काङ्ग्रेसमय बनाउनको लागि हाम्रो यो विशेष महाधिवेशन पछि प्रस्तावित पारित प्रस्तावहरू लिएर हामी जनता समक्ष जाँदाखेरि काङ्ग्रेस हिजो पनि ठुलो पार्टी, अब हामी बहुमतको पार्टी भएर यो फागुन 21 गतेको निर्वाचनमा चाहिँ हामी जानु आवश्यक छ।
अब पार्टी सभापति शेरबहादुर देउवा, शेखर कोइराला लगायतका नेताहरू त यो विशेष महाधिवेशनको खिलाफमा हुनुहुन्छ नि, त्यसले पार्टीलाई कस्तो सन्देश दिन्छ? कसरी लाग्छ? अब चुनावमा जाने पनि कुरा छ,
2/3 बहुमत महाधिवेशन प्रतिनिधिको उपस्थितिलाई उहाँहरूले पक्कै पनि उहाँहरूले यो बहुमत उपस्थित महाधिवेशन प्रतिनिधिहरू उपस्थित भएर पारित गरेको प्रस्तावहरूलाई उहाँहरूले ओनर गर्नुहुन्छ र उहाँहरूले चाहिँ एउटा जिम्मेवार पार्टीको सभापति, जिम्मेवार पार्टीको नेतृत्व भएको हुँदाखेरि यो काङ्ग्रेसको भावना, जनताको भावना अनुरूप उहाँहरू अगाडि बढ्नुहुन्छ भन्ने विश्वास छ मलाई।
पार्टीले नेतृत्व पनि परिवर्तन गर्न सक्छ।
आवश्यक पर्यो भने सबै कुरा परिवर्तन आवश्यकता अनुसार गर्न सक्छ। यो पूर्ण सहमतिमा गर्दा अत्यन्त राम्रो हुन्छ। यदि आवश्यक पर्यो भने नेतृत्व पनि परिवर्तन गर्नुपर्छ।
यसले गर्दा फागुन 21 मा हुने चुनावमा चाहिँ कङ्ग्रेसलाई असर पर्छ कि पर्दैन?
काङ्ग्रेसलाई सकारात्मक असर पर्छ। यो महाधिवेशन पछिका निर्णयहरूले काङ्ग्रेसलाई सकारात्मक असर पर्छ र जनता समक्ष नयाँ ताजगीपूर्ण काङ्ग्रेस अगाडि बढ्ने हो भने हामीले फेरि काङ्ग्रेसलाई चाहिँ बहुमत नजिक पुर्याउन सक्छौँ।
फुटको जोखिम कतिको देख्नुहुन्छ?
हामी फुटको लागि यो अधिवेशन गरिरहेको छैन, हामी एकजुट हुनको लागि अधिवेशन गरिरहेको छौँ। बहुमत महाधिवेशन प्रतिनिधिहरू अझ 2/3 प्रतिनिधिहरूले गरेको निर्णयले फुट होइन, एकजुट बनाउँछ।
नेतृत्व नै परिवर्तन गर्दाखेरि त कङ्ग्रेस फुट्छ भन्ने कुरा चलिरहेको छ।
होइन, उहाँहरूले यो आशय व्यक्त गर्नुभयो भने त्यो गलत हो। हामी काङ्ग्रेस फुटाउन होइन, काङ्ग्रेसलाई जुटाउन र उहाँहरूले हिजोको नेतृत्वले गरेको त्रुटिहरूलाई सच्याउनको लागि, उहाँहरूलाई सही ध्यान आकर्षण गर्नको लागि, उहाँहरूलाई खबरदारी गर्नको लागि यो विशेष महाधिवेशन हो। हस्, धन्यवाद।
एक, विधानको धारा 17 को उपधारा।
चेक, हेलो चेक, यहाँको परिचयबाट सुरु गरौँ।
नमस्कार, मेरो नाम जनकबहादुर नेपाली वादी, मेरो घर जाजरकोट जिल्ला, क्षेत्र नम्बर 2, म महासमिति सदस्य। अनि
यो कङ्ग्रेसमा चाहिँ यो विशेष महाधिवेशनको आवश्यकता किन पर्यो?
नेपाली काङ्ग्रेस पार्टीमा विशेष महाधिवेशनको आवश्यकता किन पर्यो भने हामी नियमित परिवर्तन पनि नहुने, संशोधन पनि नहुने होइन। अनि त्यसपछि गएर जहिले पनि हिजोदेखि को कालखण्डमा हामीले हेर्नुपर्दा हिजोदेखि एकदम स्थायित्व हुने नेतृत्व हुने भए हुनाले हामीलाई चाहिँ नि अहिले देशको मोमेन्ट हेरेर, अहिले देशको चाहिँ नि परिस्थितिलाई मध्यनजर राख्दै जेनजीको अवस्थादेखि लिएर सारा कुरा हाम्रो नेपाललाई कसरी चाहिँ नेपाल भनेर बचाउन सकिन्छ त्यो प्रकारको आवश्यकतालाई हामीलाई नयाँ नेतृत्व चाहियो र नयाँ निर्देशन चाहियो, नयाँ निर्देशिका बनाउनु पर्यो। जो हामीलाई त्यो विशेष महाधिवेशन किन गर्ने भन्ने कुराको खास हाम्रा साथीहरूले त्यो जो हाम्रो विधान छ, विधानको धारा 17(2) मा उल्लेखित निर्देशिका अनुसार हामी चाहिँ नयाँ नेतृत्वको अपेक्षामा छौँ र हाम्रा कार्यक्रमहरू भइरहेका छन्। हामी अब हिजो चाहिँ खुल्ला उद्घाटन समारोह भइसकेको छ र आज बन्द सेसनको प्रक्रियामा छौँ। अन्य साथीहरू पनि सबैको हो, यो कोही पक्ष र विपक्षको छैन। हामीले समग्र रूपमा नेपाली काङ्ग्रेस पार्टीको सम्पूर्ण साथीहरूलाई, क्रियाशील साथीहरूलाई र त्यहाँ गाउँमा रहने दूर दराजमा रहने नेपाली काङ्ग्रेस भनेर आत्मसात गर्ने र नेपाली काङ्ग्रेस भनेपछि पनि जुर्मुराउने साथीहरूको लागि हामीलाई नयाँ नेतृत्वको आवश्यक छ, नयाँ विचारको आवश्यकता छ। अहिलेको युग, यो 21औँ शताब्दीको अवस्थामा पनि पुरानै राणा शासनको अवस्थाले चल्दैन नेपाल। अब हामी नयाँ नेतृत्वबाट जानुपर्छ र हामी यो नेपाललाई जोगाउनुपर्छ। अन्य राजनीतिक दलको सामु हाम्रो पार्टी जिम्मेवारी पार्टी हो। हिजोदेखि अहिलेसम्म जुनसुकै परिस्थितिको बेला पनि लिडिङ गर्ने, गाइडिङ गर्ने पार्टीलाई पनि अहिलेसम्म आफै उसै निरन्तरता, उसै नीतिलाई र उसै पद्धतिलाई राखिरहेको हुनाले हामीलाई नेतृत्व परिवर्तन होइन, त्यसपछि संविधान परिवर्तन, निर्देशिका परिवर्तन, सारा कुराको परिवर्तन चाहेका छौँ र हामी सम्पूर्ण 65% साथीहरूले हस्ताक्षर गरेका छौँ। अहिले 54%ले पहिले चाहिँ चाहियो भनेर माग गरेका थिए, अहिले 65% पुगिसकेका छन् र साँझसम्म लगभग हाम्रो 80% 50% पुग्ने सम्भावना देखिएको छ। र विशेष गरी हाम्रा अरू दाईहरू सभापति अब आदि भनौँ न आधिकारिक भनेर बसिरहेका सभापति दाईहरू पनि यहाँ उपस्थित हुनुहुनेछ अनि अर्को ख्यामा चाहिँ शेखर दाईहरू पनि यहाँ उपस्थित हुनुहुनेछ भन्ने अपेक्षा गर्दछौँ। र यदि उहाँहरू यहाँ यो समयमा पनि उपस्थिति हुनु भएन भने पनि हामी यो विशेष महाधिवेशन पश्चात उहाँलाई समेटेर लिनेछौँ। पार्टी कुनै हालतले फुट्दैन, मात्रै भरौँ भएको छ। गाउँमा बस्ने जनता, गाउँमा बस्ने कार्यकर्ताहरूलाई पार्टी परिवर्तन हुन्छ, पार्टी फुट्छ, पार्टीले अर्को रूप लिन्छ भनेर जो झुक्किएको छ यो 100% चाहिँ नि एकदम गलत कुरा हो। पार्टी चाहिँ फुट्दैन। हामी यो नेपाली काङ्ग्रेस पार्टीलाई अब देशकै पुनः नेतृत्व गर्ने मात्रै नभएर आज उजागर ढङ्गको नेपाललाई संरक्षण गर्ने नेतृत्व लिने नेपाली काङ्ग्रेसको नेतृत्व चयन गर्दैछौँ। हामीले व्यक्ति चाहिँ छान्न जरुरी, अब व्यक्ति यही र उही भन्न सकिन्न। हामीले पुस्तान्तरण हस्तान्तरण गर्ने, त्यसपछि नीति परिवर्तन गर्ने जो दिशामा छौँ त्यो आज बन्द सत्रले त्यसको निचोड पुर्याउँछ।
तपाईँहरू पार्टी फुट्दैन भन्नुहुन्छ, शेरबहादुर समूहको जो अहिले सभापति हुनुहुन्छ उहाँको साथीहरू चाहिँ कता जाने? तपाईँले यता नेतृत्व चुनिसकेपछि फेरि आउनु
उहाँहरू आइहाल्नुहुन्छ, उहाँहरूले जान कहीँ पर्दैन। उहाँहरू सकभर आज आउनुहुन्छ, यदि आउनु भएन भने पनि हामी उहाँहरूलाई सीमित मात्रामा रहने गरी, उहाँहरूलाई चाहिँ उहाँहरूको मानौँ उहाँहरूको अपेक्षा रहने गरी हामी गठन गर्छौँ सङ्गठन।
उहाँहरू चाहिँ आउने वातावरण कसरी हुन्छ? अहिलेसम्म सभापति आउँदिनँ भनेर भनिरहनु भएको छ।
सभापतिले आफू सभापतिबाट राजीनामा दिइसक्नु भएको छ होइन। उहाँलाई हामीले
राजीनामा दिनुभएको छैन, कार्यभार दिनुभएको।
नै कार्यभार दिएर जिम्मा लगाइदिनु भएको छ। त्यसैले उहाँलाई हामीले सम्मानको निम्ति बोलाउने हो। हाम्रो कार्यभार सभापतिले आएपछि आउनु पर्ने हो, उहाँ चाहिँ आउनुहुन्छ भन्ने हामीलाई आशा छ, आइहाल्नुहुन्छ। ल धन्यवाद।
आवश्यक निर्णय गरी त्यस्तो बाधा अड्चन पुगाउन सक्नेछ।
उठाएर ध्वनि मतका अनुमोदन गरिदिनु हुन सादर अनुरोध गर्दछु। हात उठाएर ध्वनि मतका साथ अनुमोदन गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद साथीहरूको जुन उत्साह। अब हामी यो कार्यविधिको अनुमोदन पश्चात बन्द मौन धारणका बीचमा प्रस्तुत हुनेछौँ। ज्ञात अज्ञात शहीदहरू नेपालको लोकतान्त्रिक आन्दोलन।
46 बमोजिम 50% भन्दा 7 गणपूरक सङ्ख्या।
विश्वास छ यो विशेष महाधिवेशनका प्रतिनिधिहरूले यसलाई ओन गर्नुहुनेछ।
रामबहादुर खड्काज्यूलाई सादर अनुरोध गर्दछु।
आदरणीय पत्रकार साथीहरू, मिडिया सेन्टरका हाम्रा नेता साथीहरू, तपाईहरुले जुन यो मिडिया सेन्टरले जुन समन्वय गरिदिएको छ त्यसका प्रति विशेष महाधिवेशन विशेषको तर्फबाट तपाईहरुलाई एकदमै विशेष धन्यवाद पनि दिन्छु। मलाई धेरै साथीहरूले जिल्ला जिल्लाबाट सोध्नुहुन्छ कस्तो व्यवस्थित, कस्तो राम्रो, यो त ऐतिहासिकै भयो भन्ने कुरा छ। त्यसका लागि मिडिया सेन्टरले काङ्ग्रेस पार्टीको जीवनमा मात्रै होइन, नेपालको राजनीतिक जीवनमा लोकतान्त्रिकरणको आन्तरिक लोकतन्त्रको सन्दर्भमा यसले धेरै मान्छेलाई, धेरै पार्टीहरूलाई बगाउनेवाला छ। यसका निम्ति यहाँहरूले पुर्याएको योगदानको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। त पत्रकार साथीहरू, आज हामी श्याम कुमार खड्का, हाम्रो 88 वर्षीय सबैभन्दा ज्येष्ठ सदस्य हुनुहुँदो रहेछ श्याम कुमार खड्का, उहाँ 88 वर्षको महाधिवेशन प्रतिनिधि हुनुहुन्छ काठमाडौँ 8को। उहाँको अध्यक्षतामा आज सभा प्रारम्भ हुन्छ। सभालाई त्यो प्रारम्भ भएपछि हामीले कार्यक्रम चाहिँ सञ्चालन किशोर दत्त बराल कालीकोटको हाम्रो महाधिवेशन प्रतिनिधि र वकिल नारायण प्रसाद भट्टराईले कार्यविधि पढेर हललाई सुनाउनुहुन्छ। यो कार्यविधिलाई ध्वनिमतबाट पारित हुन्छ र त्यसपछि महामन्त्रीहरूका प्रस्तावहरू पास हुन्छन्। दुईवटा प्रस्ताव छन् महामन्त्रीहरूले पास गर्ने। त्यो दुईटा प्रस्तावमा चार विषय छन्: समसामयिक राजनीतिक समीक्षा, राजनीतिक तथा पार्टीको नीति, विधान संशोधन र नेपाली काङ्ग्रेसको जुन विधान छ त्यो विधानको परिमार्जन, संरचनागत सुधार, यी चिजहरूमा महामन्त्रीहरूका प्रतिवेदन आउँछन्। त्यसपछि हामी त्यो बिचमा यति आइसकेपछि हामी खाना खान्छौँ। खाना खाइसकेपछि हामीले 9 ग्रुप डिभिजन गरेका छौँ। 9वटा ग्रुपमा सबै महाधिवेशन प्रतिनिधिहरू जानुहुन्छ। त्यहाँ तिनीहरूले 9 ग्रुप डिभिजन भइसकेपछि त्यसपछि उहाँहरूले डिस्कसन गर्नुहुन्छ। त्यो डिस्कसन ग्रुप लिडर छानिन्छ, त्यही ग्रुपले छान्छ लिडर। त्यसपछि डिस्कसन हुन्छ। त्यो डिस्कसन भइसकेपछि हामी त्यसलाई हेरिकन अहिलेको सन्दर्भमा 1.5 घन्टा जति एउटा ग्रुपलाई लाग्छ, अलग अलग ठाउँमा लिएर जान्छौँ हामी। र त्यो ग्रुप लिडरले आएर 10 मिनटभित्र आफ्नो निष्कर्षहरू, निचोडहरू, साथीहरूले थप एजेन्डाहरू उठाउनु भएको भए ती एजेन्डाहरूको बारेमा त्यहाँ हाम्रो छलफल हुन्छ। तपाईँहरूको केही कुरा छ भने अब यो कार्यविधिमा चाहिँ के छ भने, प्रस्तावित कार्यविधिमा के छ भने हामीले निर्वाचन गर्नेदेखि यो कसरी हामी काम गर्छौँ भन्ने कुरा यसमा खुलाइएको हुन्छ, हाम्रा विधिहरू खुलाइएको हुन्छ। यो किन भयो भन्दा 69 वर्ष पहिले बीपी कोइराला र सुवर्ण शमशेरले जुन कार्यविधि त बनाउनु भएको थियो त्यो कार्यविधि सायद सहमति भएको कारणले हलमा पास गर्नु परेन, त्यो केन्द्रीय समितिले गरेको थियो। तर यसपालि हामी यो सबै काम हामी को गर्दैछौँ? महाधिवेशन प्रतिनिधिहरूको तर्फबाट गर्दैछौँ। त्यसो हुनाले हामीले कसरी सभा चलाउँछौँ, हाम्रा एजेन्डाहरू के हुन्छन्, हामी कुन कुन विषयमा जान्छौँ, कसरी पास गरिन्छ, त्यसका प्रक्रियाहरू के हुन्छन् भन्ने कुरा पनि हामीले नै गर्ने हो। त्यो हलले जानकारी दिएर हलले स्वामित्व ग्रहण गरेपछि अनि हल आफ्नो कार्यविधि आफैले बनाउँछ, ताली बजाउँछ, पास गर्छ, केही संशोधन गर्नु पाए संशोधन गर्छ, त्यसपछि यो कार्यक्रम सुरु हुन्छ र त्यो काम चाहिँ प्रारम्भ भएको छ। तपाईँहरूको केही जिज्ञासा छ भने भनौँ। तपाईँहरूले एकदमै धेरै हेल्प गर्नुभएको छ। यो हामी सदा सदा स्मरण पनि राख्नेछौँ। तपाईँहरूलाई एउटा खुसीको कुरा, यहाँबाट हामी फर्किँदै जाँदा तपाईँहरूले गरेको योगदानका बारेमा प्रसार गरेका डकुमेन्टदेखि यो हाम्रो चाहिँ मिडिया सेन्टरले जुन काम गरेको छ, हामी यो 5-6 महिनाभित्रमा यसलाई व्यापक रूपमा चाहिँ आम नागरिकको विषय बनाउने गरी यसलाई डकुमेन्टेसन गर्ने पनि हामीले प्रण गरेका छौँ। यसका निम्ति पनि मैले मिडिया सेन्टरलाई जिम्मा दिने काम गरेको छु, किनभने 69 वर्ष पहिले बीपी कोइराला जस्तो मान्छे हुँदा त्यो डकुमेन्ट आज हामीले पाएनौँ। भोलि फेरि एउटा 100 वर्षपछि यस्तै कुनै समस्या आउला, त्यो बेला तपाईँहरूले यो काम गरिदिनु भयो भने काङ्ग्रेसको जीवनमा मात्रै होइन, अरू पार्टीहरू, समाजहरू, राजनीतिक दललाई पनि यसले मार्गनिर्देश गर्दैछ। यो अभिलेखले, यी सम्झनाहरूले नेपालको सामाजिक जीवनमा, राजनीतिक जीवनमा, यी दुईटै जीवनलाई गाँसेर नेपालको आर्थिक विकासको जीवनमा पनि मद्दत पुर्याउने हामीले विश्वास लिएका छौँ। केही प्रश्न छ भने सोधौँ।
धेरैजनाले चाहिँ यो विधान मात्र हो कि नीति मात्र काम गर्ने हो कि नेतृत्व पनि चयन गर्ने हो भनेर अझै कन्फ्युज छ कि यो विषयमा अलिकति प्रश्न पारिदिनु न।
तपाईँलाई पढेरै सुनाइदिउँ, एक लाइन तपाईँले निर्वाचन सम्बन्धी सुनाइदिन्छु। हामीले प्रस्तावित गरेको विधानमा निर्वाचन सम्बन्धी व्यवस्था, विधानको धारा 17(1) बमोजिम नियमित महाधिवेशन सम्पन्न नहुन्जेलसम्मका लागि विधानको 16 को उपधारा 1 बमोजिम केन्द्रीय महाधिवेशनको काम कर्तव्य र अधिकारभित्र रही महाधिवेशन प्रतिनिधिहरूले विधानको धारा 21 बमोजिमको केन्द्रीय कार्य समितिको निर्वाचन गर्नेछ। उपदफा 1 बमोजिम केन्द्रीय कार्य समितिको निर्वाचन प्रयोजनका लागि एकजना संयोजकसहित 5 सदस्यीय निर्वाचन समिति गठन हुनेछ। ल,
भनेको त्यो काम पनि आजै हुने भयो।
अब कार्यविधिले त प्रारम्भ, किन हामी के गर्छौँ? कार्यविधि भनेको के भने अब हामी यो हलभित्र छिरेपछि आफ्नो कानुन आफै बनाउँछौँ। कसरी काम गर्छौँ त? हामीले 2428 जनाले त सही गरेको छ। हामी तिनीहरू सबैलाई कसरी डिस्कसनमा लिएर आउने, यी एजेन्डाहरूमा कसरी छलफल गर्ने, महामन्त्रीहरूको प्रतिवेदनहरूलाई छ त्यसमा उहाँहरूले पनि थप एजेन्डा राख्न सक्नुहुन्छ। ती एजेन्डाको बारेमा के काम गर्ने, हललाई कसरी व्यवस्थित गर्ने, कसरी इन गर्ने भन्ने कुरा नै हो कार्यविधि।
जस्तै आजसम्मको लागि यो बन्द सत्र चाहिँ लम्बिने के देखिन्छ नि, आजसम्म समाप्त हुन्छ कि
आज मेरो विचारमा आज बन्द सत्र चाहिँ लम्बिन्छ मेरो विचारमा, किनभने 9 ग्रुप छ, 1.5 घन्टा लाग्छ, झन्डै हामी 11 त बजिसक्यो। अब 11 बजेबाट फेरि खाना पनि खानु पर्यो, 6 बजेसम्म 7 बजेसम्म हामी काम गर्छौँ। अब त्यो कुरा यो 9 ग्रुपलाई 1 घन्टा समय दिँदा पनि 9 घन्टा त जाने भयो। त्यही कारण मलाई लाग्छ एक दिन त लम्बिन्छ। अब निर्वाचन हुने भयो भने अरू थप 1-2 दिन लम्बिन्छ।
यो बन्द हलभित्र चाहिँ कति प्रतिनिधि भयो सङ्ख्यात्मक रूपमा प्रदेश अनुसार
हामीलाई पुग्ने प्रतिनिधि भयो 51% भन्दा बढी।
भनेको कति हो? सङ्ख्या भनिदिनु न अब त हलभित्र
होइन, सङ्ख्या किन नभनेको भने यो सङ्ख्या भनेपछि रजिस्टर गर्ने साथीहरूमाथि अन्याय हुन्छ, हामीले क्लोज गर्नुपर्ने हुन्छ। हिजो मिति दिएको साथीहरू प्लेनबाट आइरहनु भएको छ। हामीलाई गणपूरक सङ्ख्याका निम्ति 51% चाहिन्छ। त्यो 51% साथीहरूले भइसक्यो, अब अड्किने कुरा केहीले छैन। त्यसो हुनाले हामीलाई आशा छ 60% भन्दा माथि जान्छ।
भनेको अहिले प्रतिशतको हिसाबले भन्दा चाहिँ
तपाईँ 54% 55 भयो होला, किन झोलाहरू त गइरहेको छ नि त। मैले यकिन किन गरिनँ भने हिजो 51%को हाराहारी झोलाहरू गएको छ।
हिजो त तपाईँहरूले 62% भन्नुभयो यहाँ।
होइन, म यस्तो हुन्छ, तपाईँहरूले मञ्चको साथीले, अरूको साथीले, बाहिरको साथीले दिने रिपोर्ट र अब मैले चाहिँ सूचना तथा प्रचार प्रसार समितिले दिने रिपोर्ट, अब त्यसको अरूको चाहिँ अरू नै जिम्मा लिनुहोस्, मैले दिने रिपोर्ट चाहिँ आधिकारिक हो।
जस्तै यहाँहरूले जो असन्तुष्ट हुनुहुन्छ यो विशेष महाधिवेशन लिएर उहाँहरू पनि यहाँ अब सहभागी हुन आउनेमा अपेक्षाकृतै हुनुहुन्छ अझैसम्म पनि यहाँहरू।
होइन, यो असन्तुष्ट र सन्तुष्ट होइन, यो हामी 100%को हामी बनाउन चाहन्छौँ।
यहाँ सहभागी नहुनु भएको नेताहरू त उहाँहरू।
होइन, सभापतिजी पनि आउनु होला भन्ने अझै हामी विश्वास राखौँ। होइन, हामीले राजनीतिमा यस्तो उतार चढाव भइरहन्छ, अन्तिमसम्मसम्म पनि यी सम्भावनाहरू रहिरहन्छन्। नेताहरूलाई पार्टीको चिन्ता छ, आफ्नो नेतृत्वलाई पनि आफ्नो अभिभावकलाई पनि हाम्रो चिन्ता छ भन्ने छ हामीलाई। अब केही अहङ्कारहरू, हाम्रा पनि केही कन्फ्युजनहरू, स्वयं हामीबाट पनि केही त्रुटि पो भयो कि उहाँले सुन्नु पनि पर्नेछ, सुनाउनु पनि पर्नेछ, बुझाउन पो सकिएन कि बुझाउने कोसिस पनि हुँदैछ। त्यसो हुनाले मलाई कहीँ न कहीँ महामन्त्रीहरू त आइसक्नुभयो, महामन्त्रीहरू पनि त विशेष अधिवेशनमा पहिले हुनुहुन्न थियो नि त, हामीले तानेर ल्यायौँ नि। त्यस्तै कार्यवाहक सभापति पनि आउनु होला, सभापति पनि आउनु होला। यो तान्ने काम एजेन्डाले तान्ने काम गर्छ। यसमा कुनै जित हार, रुचि अरुचि, पक्ष प्रतिपक्ष, संस्था पनि इतर भितर केही पनि छैन। काङ्ग्रेस पार्टीलाई हामपन्थी र वामपन्थीकरणबाट रोक्नु छ।
अहिले हिजोसम्म यहाँले चाहिँ भन्नुहुन्थ्यो 2662जना चाहिँ भन्नुहुन्थ्यो महाधिवेशन दर्ता गरेको।
हिजोको विवरण अनुसार 57% भनेको
आज बिहानदेखि त्यो काम यहाँले फेरि सुरु गर्नु भएको छ।
हिजो आधिकारिक यहाँबाट सार्वजनिक गरेको विवरण
अहिलेसम्म चाहिँ कतिजनाले चाहिँ महाधिवेशन प्रतिनिधिहरूले चाहिँ दर्ता गरिसक्नु?
सबै सूचना तपाईँलाई दिएर मेरो काम हुँदैन, म बताउँछु। हिजोको रिपोर्ट त्यो छ होइन। हामी अहिले के गरिराखेका छौँ भने साथ हामी अब यो रजिस्ट्रेसन बन्द गर्छौँ नि, कार्यविधि बनिसकेपछि यो बनिसकेपछि हलले अबको रजिस्ट्रेसनहरू भोलिसम्म राख्छ कि राख्दैन कि हामी तपाईँलाई बताउँछौँ। मिडिया सेन्टरमा त्यो आउँछ। हिजो रिपोर्ट चाहिँ झन्डै कति 57% दिनुभएको छ।
57%।
मैले तपाईँलाई भने नि 51% नाग्यो हामीलाई गणपूरक। मैले किन त्यो भनिरहेको छु भने सङ्ख्या घटाएपछि फिर्ता गर्ने मान्छे पनि त छन् भन्ने बुझिदिनुहोस्। हामीलाई 51 पुग्यो, पहिले पनि 54% बुझाउँदा हामीसँग 66% साइन थियो नि त, 10% त हामीले अफिसमा राखेका छौँ। त्यसो हुनाले यो त राजनीति हो, टाउको गनिन्छ। अनि टाउको गन्ने कुरा कहाँ भन्ने, यो निरन्तर भइरहन्छ, अलिकति घट्छ अलिकति बढ्छ। हामीलाई गणपूरक सङ्ख्याका लागि सङ्ख्या पुग्यो
कार्यवाहक सभापति र शेखर कोइराला चाहिँ यो विशेष महाधिवेशनमा उपस्थित हुने भन्ने कुरा चाहिँ सार्वजनिक गरिराख्नु भएको छ। उहाँहरूको उपस्थिति हुन्छ कि हुँदैन?
होइन। काङ्ग्रेसको यो हाम्रो संस्कृति हो।
असहमतिका बीचमा पनि सहमति खोज्ने हाम्रो चरित्र पनि हो। त्यो हाम्रो मात्रै चरित्र होइन, त्यो राज्यको नागरिकको पनि चरित्र त्यही नै हो नेपाली समाजको। हामीलाई लाग्छ हामी समाजलाई पनि एकीकृत गरेर हिँड्ने पार्टी हौँ। आफ्नो नेताहरू पक्का आउनुहुन्छ, हामीलाई विश्वास छ। शेखर दाईलाई त मैले नै दुईचोटि भेटेँ, सुनिल डाक्टर साहब र म राति गएर कुरा गरेका छौँ। उहाँ नआउने भन्ने कुरा छैन, उहाँ आउने नै हो, तर उहाँ कहिले आउने र कसरी आउने भन्ने हो। उहाँ सभापति सहितलाई लिएर आउन खोज्नु भएको छ। हाम्रोभन्दा सभापतिलाई बढी माया लाग्यो होला, बुढो मान्छे बुढो शरीर, यस्तो घाइते पनि हुनुभएको छ। अब हामी अलि नौजवान छौँ, अलिअलि हामी त्यस्तोमा आक्रोश पनि हुन्छौँ। हाम्रा शरीरले, विचारले, अनुभवले अलि हामीलाई एग्रेसनमा पनि देखाउँछ, आक्रामक देखाउँछ। शेखर दाई पुरानो अनुभवी मान्छे हुनुहुन्छ, विरासतको नेता हुनुहुन्छ, कोइराला फ्यामिलीको सदस्य हुनुहुन्छ। त्यसै उनीहरूले आफ्नो कार्यभार उहाँले अलिकति सभापतिलाई रुचिपूर्ण ढङ्गले हेर्नुभयो, उहाँलाई तानेर ल्याउनु भयो भने त्यो काङ्ग्रेसको जीवनमा उहाँका प्रति पनि हामी आभार व्यक्त गर्छौँ।
भनेपछि अहिले बन्द सत्र सुरु नगर्नुको कारण पनि यहाँले 8 बजीबाट 11 बजी सार्नुभयो, 11 बजीबाट अहिलेसम्म सुरु हुन सकिरहेको छैन भनेपछि उहाँहरूलाई पर्खाइ हो।
होइन होइन, बिल्कुल होइन, हाम्रो खाजाको कारणले हो। अरू केही नयाँ छ भने सोधौँ, नभए धन्यवाद।
यो एउटा कुरा चाहिँ मेरो प्रश्न छ, जस्तो पार्टी सभापतिसँग समन्वय भइरहेछ भन्ने सम्बन्ध आयो है, यो गणक पूरक सङ्ख्याको आधारमा चाहिँ निर्वाचन आयोगले पनि तपाईँहरूलाई ध्यान दिइरहेछ भन्ने छ, त्यो छलफल समन्वय पनि तपाईँहरूको भइरहेछ? किनभने नीतिसँगै नयाँ नेतृत्व पनि चयन गर्ने हिसाबले आयोगले पनि चासो राखेको छ भन्ने सन्दर्भमा चाहिँ।
हलको निष्कर्ष बेगर मैले यो कुरा भन्न सक्दिनँ, हलले दिने आदेश अन्तिम हुन्छ। धन्यवाद।
ल धन्यवाद आइदिनु भएको सबैलाई।
कङ्ग्रेसमा विशेष महाधिवेशनको आवश्यकता के?
अहिलेको वर्तमान परिस्थिति, समयको माग र जनचाहना अनुसारको पार्टीलाई एउटा मोबिलाइजेसन गर्नको लागि पनि यो अपरिहार्य भएको चाहिँ हाम्रो ठहर छ।
यसले कङ्ग्रेस पार्टीलाई कहाँ
कङ्ग्रेसलाई एकदम यो विशेष महाधिवेशनले चाहिँ एकदमै मजबुत एकता, यसलाई चाहिँ हामीले निर्वाचनको पूर्व सन्ध्यामा एउटा निर्वाचनको तयारी पनि र नेपालभरि छरिएर रहेका अन्य राजनीतिक दललाई पनि जनताको माग र एजेन्डालाई पनि स्थापित गर्नलाई कङ्ग्रेसले अवलम्बन गरेको बाटो, यसको प्रजातान्त्रिक सैद्धान्तिक कुराहरूमा धरातललाई चाहिँ अब नै यसको चाहिँ गन्तव्य हुन्छ भन्ने कुरा हो।
पार्टी सभापति शेरबहादुर देउवा, नेताहरू शेखर कोइराला लगायतका अन्य नेताहरू त यो विशेष महाधिवेशनको खिलाफमा हुनुहुन्छ नि।
के भन्नुभयो?
पार्टी सभापति शेरबहादुर देउवा, शेखर कोइराला लगायतका अन्य नेताहरू त यो विशेष महाधिवेशनको खिलाफमा हुनुहुन्छ नि। यसले पार्टीलाई फुटको बाटोतर्फ लाँदैन।
होइन, उहाँहरू पनि यो लोकतान्त्रिक आन्दोलन निकै लामो सङ्घर्ष र एउटा बलिदानीपूर्ण इतिहास बोकेको व्यक्तित्वहरू हुनुहुन्छ, जसलाई हामीले एकदमै गौरवान्वित ढङ्गले हामीले उहाँहरूको नाम उच्चारण गर्छौँ। त्यसै सँगसँगै हामीले उहाँहरू जतिको त्यो जिम्मेवारी, त्यो ओज भएको व्यक्तित्वबाट यो खालको चाहिँ बाटोमा हाम्रो पार्टी विलयको बाटोमा, फुटको बाटोमा पक्कै पनि जाँदैन भन्ने हाम्रो विश्वास हो।
यो विशेष महाधिवेशन गर्दै हुनुहुन्छ यहाँहरू, यो विशेष महाधिवेशनले नेतृत्व नीति मात्र चेन्ज गर्ने हो कि नेतृत्व पनि परिवर्तन गर्छ?
नीति नेतृत्व सँगसँगै समाजका सबै खालका अवयवहरूलाई हामीले व्यवस्थित ढङ्गले जनचाहना, इच्छा र जनताका सबै खालका मागहरूलाई एड्रेस गर्ने एउटा सशक्त पार्टी, एउटा लोकतान्त्रिक पार्टी नेपाली कङ्ग्रेस र यही कङ्ग्रेसको आधारशिलामा नै सबै खालको डेमोक्रेसीहरूको एक्सर्साइज हुने भएकोले यो चाहिँ अपरिहार्य छ।
नेतृत्व परिवर्तन हुने सम्भावना कतिको देख्नुहुन्छ?
मलाई जहाँसम्म लाग्छ, हामी आम चाहिँ विशेष महाधिवेशनका पक्षधरहरू अझै पनि पार्टी चाहिँ एकदमै एकजुट भएर, एक ढिक्का भएर जाने यो विशेष महाधिवेशनले नेतृत्व परिवर्तन सँगसँगै नीतिको परिवर्तन गर्ने कुरामा चाहिँ यो कोसे ढुङ्गा साबित हुन्छ भन्ने बुझाइ हो।
यो पार्टीको नेतृत्व परिवर्तन भयो भने चाहिँ पार्टी गुटको बाटोमा जान्छ भन्ने कुरा पनि एकदम आइरहेको छ।
होइन, अझै अघि मैले हजुरलाई भने अझै पनि यो पार्टीमा लामो सङ्घर्ष र बलिदानीपूर्ण इतिहास बनाएका अग्रज नेतृत्वहरूको चाहिँ एउटा ऊबाट बनेको पार्टी हो र त्यो हुँदाखेरि उहाँहरू जतिको जिम्मेवार, उहाँहरू जतिको अग्रज नेतृत्वबाट पार्टी फुटको परिकल्पना पनि हामी गर्न सक्दैनौँ।
यहाँहरूले नयाँ नेतृत्व चेन्ज गर्नुभयो भने, यो हलले नयाँ नेतृत्व चेन्ज गर्यो भने शेरबहादुर देउवा लगायतका अन्य नेताहरू जाने कता? हलले नेतृत्व नयाँ चेन्ज परिवर्तन गर्यो भने शेरबहादुर देउवा लगायतका नेताहरू कता जाने?
उहाँहरूको चाहिँ कस्तो छ भने अहिले समाजमा उठिरहेका मुद्दाहरू पुस्तान्तरणका अनि त्यसपछि नेतृत्व हस्तान्तरणका, त्यसपछि रूपान्तरणका मुद्दाहरू छन्। यी मुद्दाहरूले उहाँहरूलाई एउटा चाहिँ मजबुत चाहिँ अभिभावकको रूपमा रहेर अब आउने आगामी भावी पुस्ता र भोलिका भविष्यको लागि पनि उहाँहरूले एकदम सोचनीय ढङ्गले अगाडि बढेर हामीलाई अभिभावकको भूमिका निर्वाह गरिदिनुहुन्छ भन्ने छ।
फागुन 21मा निर्वाचन छ, यो निर्वाचनको पूर्व सन्ध्यामा यो नेपाली कङ्ग्रेसभित्र आएको भुइँचालोले चाहिँ कङ्ग्रेसलाई भोलिको निर्वाचनमा कहाँ पुर्याउँछ, के लाग्छ?
होइन, यो विशेष अधिवेशन त हाम्रो यो निर्वाचनको पूर्व तयारीको रूपमा हामीले यसलाई लिएका छौँ र जसरी पनि 70 यत्रो चाहिँ सङ्ख्यामा महाधिवेशन प्रतिनिधि साथीहरू यति धेरै मजबुत एकताका साथ दृढ सङ्कल्पका साथ आउनुभएछ। अब यहाँबाट फर्केर गएर गाउँघर समाज सबै खालका परिवेशमा चाहिँ कङ्ग्रेसमय बनाउने एउटा सङ्कल्प, एउटा दृढ इच्छा शक्ति लिएर फर्किनुहुन्छ। त्यसले आउने निर्वाचनलाई थप हामी चाहिँ बलियो हुन्छौँ र यो यसलाई चाहिँ थप मजबुत एकताको लागि चाहिँ काम गर्छ भन्ने लाग्छ।
ओमकार श्रेष्ठ, उमा रेग्मी, तारामान गुरुङ।
हाम्रो आजको कारबाही अगाडि बढ्नेछ। ल यो बाँकी।
ग्रहण भइसकेको छ। हाम्रो आदरणीय श्यामबहादुर खड्का ज्येष्ठ महाधिवेशन प्रतिनिधि।